हुन्न कि जाम स्कुलमा गएर खिचेर आऊँ होइन।
यता जाऊँ कि यता
नेपाल भारत मैत्री बहुप्रायोगिक संस्था
आऊ न आऊ।
भैरव। यहाँ यार चस्मा बाफ आयो कि मेरो। रोक सँगै जाऊँ ल। यो त खासै केही छैन।
यो मकवानपुर चितल्याङ।
सो हामी अहिले श्री स्वच्छन्द
हिँड्दै जाऊँ।
रोक रोक। यो हामी अहिले चाहिँ श्री स्वच्छन्द भैरव उच्च माध्यमिक विद्यालय जुन रहेको छ चितलाङ मकवानपुर जिल्लामा, ठ्याक्क यसको अगाडि हामी चाहिँ छौँ र हाम्रो होटल चाहिँ यो थियो र मेरो रुम चाहिँ त्यो थियो। दुर्गाको चाहिँ अलिक पालतिर रुम थियो।
ल हिँड।
एक्लै कहाँ थियो?
हिँड न अगाडि।
अति कहाँ देखाइन्छ एक्लैमा।
उतालाई पुष्पालाई देखाइदेऊ।
Where is Pushpa?
आउनु लाग्छ।
Hello Pushpa, यही बाटो आऊ।
होइन होइन, उता आऊ।
केही हुन्न यहाँ सर। बन्दुक बरुवा तपाईँ बन्दुक बरुवा। अनि मेरो फेसै आएन नि त दुर्गा। ल
मैले हेर न फेरि छड्किन नपार। कहाँ 9 बज्न लागिसक्यो अनि।
अघि हामी यहाँ घुम्न आउँदाखेरि के अरे सोधिरहेको थिएँ मैले, तिमीहरूलाई पढाउने, तिमीहरूले के यस्तो फेल भयो भने पास त नि नहुने। जितेन्द्र सरको यादै रहेछ।
तिम्रो त आवाज बसेछ त। ल भन।
हेलो गाइस, आज चाहिँ हाम्रो भ्रमणको चौथो दिन।
4 डेज।
आज हामी चाहिँ मकवानपुर जिल्लाको चितलाङ गाउँमा छौँ।
यहाँ छ भन्नुहुन्छ।
अनि यहाँ चाहिँ बिहान बिहान एकदम घाम लाग्दो रहेछ।
ऊ पारिपट्टि डाँडा चाहिँ चन्द्रागिरी, ऊ त्यो हिल स्टेसन चाहिँ चन्द्रागिरीको हो।
कुन
माथि।
डाँडामा अस्ति हिजो जहाँबाट आइयो त्यही।
घर हो र?
आज पृथ्वीनारायण शाहको ससुराली गाउँ आएको छौँ। भन्नु छ।
यो चाहिँ नि के अरे कीर्तिपुरलाई एट्याक गर्नको लागि चाहिँ यो ससुराली बनाएको रे भनेर।
यात्रीहरूलाई देखेर चाहिँ त्यो कविताको उस भएको कल्पना भएको भन्ने उस छ कि।
यात्री भन्नु।
हजुर, यात्री कविता लेख्नु भएको नि त्यो चाहिँ लक्ष्मीप्रसाद देवकोटाले माथि एउटा ढुङ्गा छ त्यहाँनिर बसेर लेख्नु भएको भन्ने उस छ कि।
हजुर।
अनि त्यसपछि भनेको चाहिँ अर्को भनेको चाहिँ यहाँ चाहिँ एउटा तल एउटा माझगाउँमा चाहिँ इन्डियन सम्राट अशोका भन्ने थाहा छ नि हजुर होइन?
हजुर।
अशोकाले चाहिँ उहाँको छोरीको स्मृति कसकोमा चाहिँ एउटा सानो त्यो गुम्बा जस्तो मात्र बनाउनु लाग्नु भएको छ त्यहाँ तल गाउँमा।
हजुर।
माझगाउँ नेवार टोल छ तल, हामी यहाँ चाहिँ बाहुन छेत्री हो, अनि माथि चाहिँ तामाङहरू छन् कि।
तामाङ।
यहाँ चाहिँ त्यही तिन नै हो, तिनटै हो बाउ उस भएको चाहिँ, अरू त्यस्तो छैनन्। अनि त्यसपछि अब पहिला पहिला चाहिँ हाम्रो अब इन्डियाबाट चाहिँ फर्स्ट टाइम गाडी नेपालमा छिराएको भनेको चाहिँ यही बाटो भएर बोकेर, युट्युबमा पनि भिडियो हेर्न सक्नुहुन्छ, 1 मिनटकै कति मिनटको भिडियोहरू पनि छ गाडी बोकेर लगेको होइन। यही बाटो भएर चाहिँ गाडी बोकाएर लगेको हो कि।
अँ छ।
त्यो बेला चाहिँ कस्तो भने गुड्ने ठाउँमा चाहिँ पाटपुर्जा जोडेर गुडाउने, अनि नगुड्ने ठाउँमा चाहिँ छुट्याउने अनि बोकेर लाने कि। जस्तो ठाउँ ठाउँमा यस्तो पहाड पहाडमा त बाटो थिएन, यस्तो सम्म ठाउँमा चाहिँ बाटो थियो होइन, त्यो भयो। अनि पहिला पहिला भनेको चाहिँ यहाँ यो बाटोबाट चाहिँ म सानो हुँदासम्म पनि यहाँबाट गाईहरू, गोरुहरू अनि त्यो बाख्राहरू, त्यो भैँसीहरू हुन्छ नि, हिँडाएर टन्नै लान्थे कि। हिँडाएरै बास बसाउँदै यहाँ एक दिन बास बस्ने उस गर्ने, अनि तराईतिरको मान्छेहरू पनि यो पाटी पौवाहरूमा बास बस्ने अनि खानासाना बनाएर त्यत्तिकै त्यो फोहोरहरू फाल्दै हिँड्ने। मलाई सानो सानो हुँदाखेरि याद छ कि अझ। अनि पछि पछि चाहिँ अब बाटो साटो बन्यो, यताउति भयो, अनि त्यसपछि अन्त अन्तबाटै उस भयो कि। यो चितलाङको उस भनेको चाहिँ त्यही हो कि अहिलेको सम्म चाहिँ। अनि त्यसपछि यो पर्यटनले विकास भएको भनेको चाहिँ अलि 8-10 वर्ष भयो। नेपालको पर्यटन बोर्डले पनि उस गर्यो, पहिलो नम्बरमा राखिदियो। अनि त्यसपछि भनेको चाहिँ 8-10 वर्ष भयो। अनि यो चाहिँ अब काठमाडौँ एरियादेखिको चाहिँ मान्छेहरू रिफ्रेस हुनको लागि चाहिँ टक्क शुक्रबार शनिबार चाहिँ प्याकै हुन्छ, सबै प्याक हुन्छ शुक्रबार शनिबार। यहाँ शुक्रबार शनिबार 700-800 जना बाहिरको गेस्टहरू नै भित्रिन्छ नि यहाँ। यहाँ कम्ती पनि 20-25वटा जति हो होमस्टेहरू, सानसानो होटलहरू सबै गरेर 20-25वटा छ, सबै प्याक हुन्छ शुक्रबार शनिबार चाहिँ। अनि अरू बार भनेको चाहिँ त्यस्तै अब हजुरहरू जस्तो कलेजहरूले उस टुरको उस गऱ्यो भने त्यस्तो भने मात्र हुन्छ कि। जस्तो हजुरहरूले अब हिजै फोन गर्नुभएको थियो, कतिको फोन गर्नुभएको थियो, हिजै फोन गर्नुभएको थियो, बिहान फोन गर्नुभएको थियो, कति दाइले फोन गर्नुभएको थियो होइन। त्यो बेला शुक्रबार शनिबार भयो एक हप्ता अगाडिदेखि फोन गर्नुपर्छ। शुक्रबार शनिबारकै 2-3वटा ग्रुपको बुक भइसक्यो अहिले नै, त्यस्तो हुन्छ कि सबै।
हजुर।
अब यसो हामी यहाँको थाहा भइहाल्यो लगभग लगभग होइन। त्यसपछि यहाँ त सात धारा भनिन्छ। सात धारा चाहिँ त्यो बेला अब राजाहरू बस्दाखेरिको चाहिँ पहिला भनेको त अब अहिले पो घर घरमा धारो यताउति भयो होइन, पहिला भनेको त अब कुवा यता चोक चोकमा धारो सारा हुन्थ्यो नि त गाउँ गाउँ ठाउँको त। अनि त्यो हिसाबले चाहिँ एउटा सात धारा भनिन्छ। अहिले हामी त्यहाँ बाख्रा फार्म जान्छौँ। अब चिज खानुभयो, वाइन खानुभयो, फेरि कसरी बन्यो भन्ने पनि भयो नि त होइन।
हजुर।
त्यो चिज यहाँ बाख्रा फार्म चाहिँ माथिपट्टि।
यत्तिकै खिच्दै के गरेको मान्छे?
यसरी खिच्नु हुन्छ, यसरी खिच्नु।
कुन गाउँ?
यो मकवानपुर।
ए कौनी ए एउटा पाल्पाको एउटा यहाँको होइन?
त्यो सुने। अनि यहाँ चन्द्रगिरी डाँडामा जाँदाखेरि चाहिँ काठमाडौँहरू एट्याक गर्नलाई चाहिँ पृथ्वीनारायण शाहलाई के अरे यहाँ ससुराली गराएपछि सजिलो हुन्छ भनेर त्यही भएर यहाँ ससुराली गराएको अरे कि।
उति डाँडा होइन? बुढा बाख्रा चाहिँ दुईवटा बिहा गऱ्यो नि त, एउटा पाल्पाको एउटा यहाँ मकवानपुर पाल्पा जिल्ला के।
पाल्पाको कहाँ हो र? ए ए ए ए ए धन्नै लोटेको।
चलो चलो ल बिजी।
नमस्ते, त्यसो आरामै भइसिन्छ होला है।
अरू भन्दै जाऊ न, कहाँ यति अड्किन्छ?
हामी मकवानपुर जिल्लामा रहेको चाहिँ चितलङ अब गाउँ भनौँ होइन, त्यसमा आएका छौँ। र त्यसमा चाहिँ हामी चाहिँ होइन आहा गर्ने मौका पनि दिएछौँ साथीहरूलाई होइन, मजा
हो सही हो, अलि बिस्तारै भन न।
चितलङ गाउँ। ल अब कता गयो तिमीहरू यार?
तलतिर तलतिर
यताको गाउँ। सो हामी चाहिँ पृथ्वीनारायण शाहको चाहिँ ससुराली गाउँमा आएका छौँ।
मास्क खोलेर भन त, मास्क खोलेर भन।
हजुर, मकवानपुर जिल्ला चितलङ सहर, जुन चाहिँ पृथ्वीनारायण शाह हाम्रो चाहिँ नेपालका चाहिँ पूर्व राजा
अनि ए माथितिर गएका यिनीहरू छैन तलतिर।
होइन, उहाँको चाहिँ ससुराली साथीमा हुन्छ क्या। अहिले त्यो मैले त्यो ज्याकेट लगाएको निलो ज्याकेट उति होइन र
विजय उल्टो बाटो घुमाउने यार, तिमी बोल्दै बोल्दै भन कि साउन्ड अलि सानो।
म थाहा होइन, म ऊ त्यो डाँडामा चाहिँ एउटा घर जस्तो जुम गर, त्यहाँ त्यो डाँडामा चाहिँ घर जस्तो देखेको नि, त्यो चाहिँ चन्द्रागिरीको हिल स्टेसन अरे। अनि यहाँदेखि चाहिँ त्यो चन्द्रागिरी चाहिँ 16 किलोमिटर मात्र टाढा छ। त्यसमा चाहिँ गाडीको बाटो चाहिँ अलि सुविधायुक्त छैन, त्यही भएर हामी चाहिँ यताबाट अर्को बाटो घुमेर आयौँ।
अनि माथि माथि यता यता ऊ माथि पुगेन।
तर यदि हामी चाहिँ हिँड्दै गयौँ भने 16 किलोमिटर मात्रै टाढा रहेको जानकारी प्राप्त भयो हामीलाई भर्खरै। र पहिला पहिला चाहिँ जुन गाडी चाहिँ यतादेखि चाहिँ हाम्रो काठमाडौँमा चाहिँ भित्राउने, हामीले एउटा युट्युबमा एउटा गाडी चाहिँ भित्रिएको चाहिँ देख्न पाउँछौँ 1 मिनटको भिडियो। त्यसमा के हुँदो रहेछ भन्दा
ऊ आइसक्नु भयो फर्केर।
गाडी चाहिँ गुड्ने बाटोमा चाहिँ गुडाउने अनि नगुड्ने बाटोमा चाहिँ त्यसलाई चाहिँ फेरि डिसेम्बल गरेर त्यो पाट पूर्जा चाहिँ बोकेर लाने चाहिँ चलन रहेछ। उहाँ हाम्रो गाइडले भन्नुभएको हो।
अनि
अनि यस्तै उकालो बाटो हामी हिँडिरहेका छौँ
अरू
र उहाँ हाम्रो चाहिँ गोटी बहादुर हुनुहुन्छ।
कृपया बोकासित सेल्फी नलिनु होला, आफ्नो अनुहार र बोकाको अनुहार छुट्याउन नसकेला फेरि।
ए
यहाँ हाम्रो चाहिँ
सानो जातको बाख्रा 1 लिटर दुध दिने बाख्रा।
गोटी बहादुर हुनुहुन्छ।
सान्नानी बाख्रा हेरेर आएँ।
सानो सानो मुनि मुनि हेरेर आएछन् हाम्रा साथीहरूले।
फोहोरमा आएको नि त अनि हामी हेर्ने आएको छैन।
हामीले सुन्दर दाईलाई हेऱ्यौँ, त्यो हेरेपछि हामीले भित्र गएर हेर्नै पर्दैन जस्तो मलाई लाग्छ होइन।
बाटो खोज्दा खोज्दा ठिक्क भयो हामीलाई। साँच्चै हामी बाख्रा हेर्ने यति होइन।
र यो चाहिँ Goat farming.
ल यहाँबाट खिच त, म भित्र जान्छु। यहीँ उभ्यो।
जाऊ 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 जाऊ।
म के दिन्छु तिम्रो।
हजुर टोके भन, म यता आएको छु। र चाहिँ हामीले सुन्दर दाईको अर्को प्रतीक देख्न सक्छौँ त्यहाँ। सुन्दर दाई भन्नु।
भिडियो बनाउनु लागेको छ कि जाऊ तिमी।
विवेक दाई पनि गइसक्नु भएको छ। विवेक दाई, सुन्दर दाई कुन भन्नुहुन्छ?
ल विजय, यता भन्नु पर्यो क्यामेरामा।
अब हामी यो बाटो खै यहाँ चाहिँ खुर्सानी चाहिँ
खुर्सानी खेती। डल्ले खुर्सानी।
रहेको छ।
क्याप्सिकम हो क्या यार?
न्युज रिपोर्टर पनि कस्तो हो र, बाटो नछेकाउ न।
हेलो प्लिज।
जाम पर्यो यार, यहाँ ट्राफिक जाम हुँदो रहेछ मान्छेहरू।
त्यही त उसमा खानामा किन पिरो भइरहेछ, पिरो भइरहेछ, यही खुर्सानी हालेको।
खतरनाक हुन्छ नि त्यो त।
च्याप्प टोकेको यार, एकछिनसम्म त नछोड्दै नछोडेको छ पिरोले।
त्यो वाला के साग सुरुको।
सागमा।
कहाँ जहाँ निस्किन्छ यहाँ त्यस्तो हावा हावा नबोलाउँ न।
यता सरोजिनी
यो मान्छे चाहिँ लास्टै नाटक गर्ने है भिडियोमा, यो दुख्यो यो दुख्यो भन्ने।
होइन, रमाइलो।
अनि नाटक गर्ने।
यस्तो नगर न भिडियो।
ठिकै हो, ठिकै हो।
लिक गर्नु खोज्छ।
हेलो सरस्वती दिदी, चिप्लिनु होला। अनि हामी जान लाग्यो कहाँ हो? लेक साइड अरे, सातधारे धारा हेर्न जाँदैछौँ भनौँ न, कहाँ लेक साइड भन्नुहुन्छ? काठमाडौँ त बसिन्न अब।
सिधै अब रातिको जहाँ जति बज्छ बज्छ, सिधै जान्छ।
विजय किन ढिलो?
हामी कहाँ आइरहेको छ मैले?
तिमी छिटो आऊ, हराउले है लास्टमा तिमी छेउ।
बिन्दा हाल नि फोनबाट।
ल विजय भन्दै जानुहोस् क्यामेरामा यसो दुई चार शब्द।
सात धारा भन्ने चाहिँ हेर्न चाहिँ यस्तो भिरालो बाटो छ, यहाँ चाहिँ रोट्यो भने सिधै तल हो।
चेरी हो क्या हो यो? तिम्रो के हो?
अहिले यो उकालो चढ्न त बहुत गाह्रो हुन्छ।
कहिले भागेको बजाउँछ, कहिले दौडेको बजाउँछ, कहिले हात छोपेको, सब घाँस काटेको।
फोन अझै सकिएन उहाँदेखि यहाँ आउँदासम्म।
हेलो।
10 मिनट भयो यार।
यो हिस्ट्री चाहिँ मैले यहाँ गरेर कलेक्ट गरिरहेको कि।
ए।
मालिक कसको हातमा आएछु भने होला। खोल्ने पनि मालिक कसको हातमा आएछु भने होला।
भित्रभित्र हात जोड्यो होला यार।
दान दिए हुन्छ।
ए पिन्ता।
पुष्पा ल हिँड। जाऊ। ल।
आज चाहिँ हामी मकवानपुर जिल्लामा चिप्लाङमा रहेको सातधारा भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ सातवटा धारा भएको हुनाले यसको नाम चाहिँ सातधारा रहेको छ। यहाँ मन्दिर पनि छ।
क्यामेरा आउने बित्तिकै चस्मा लगाइहाले।
यो चाहिँ मकवानपुरको फेमस सातधारा। पहिलाको राजाहरू आएर नुहाउने हैन, कपडा धुने गर्थे यहाँ। यहाँ चाहिँ गाउँलेहरूको लागि बनाइदिएको। यो अझै पनि छ त्यहाँ मन्दिरहरू देख्न सक्नुहुन्छ हजुरले। यो मूलको पानी। यतिकै हामी चल्ने।
Hello guys, we are at Satdhara of Makwanpur district.
It's so amazing, एकदमै राम्रो प्लेस छ है घुम्ने जस्तो। आउने नि बस्छ।
सातवटा धारा छ गाइस।
आउने नि बस्छ, नआउने।
हामी चाहिँ एकदमै फुल इन्जोय गऱ्यौँ। अहिले चाहिँ हामी फर्किँदैछौँ रुमतिर। हाम्रो होमस्टे चाहिँ यहाँ चाहिँ डल्ले खुर्सानीको बारी छ। यो चाहिँ एकदमै धेरै फलिरहेको छ। पिरो पिरो।
हिजोको पिरो, आजको पिरो।
यहाँ डल्ले छ भने यतातिर चाहिँ लाम्चे खुर्सानी छ। यो पनि धेरै नै फलिरहेको छ। यहाँको
हामी बसेको होटल चाहिँ ऊ माथिको हो, रातोवाला। यतापट्टिको सिसा सिसावाला हामी चाहिँ बसेको होटल हो। त्योभन्दा माथितिर एउटा सरकारी स्कुल छ। मकवानपुर जिल्लामा छौँ अहिले हामीले। अब चाहिँ हामीले अगाडि सिनहरू हेर्न जाँदैछौँ, बोटिङ सोटिङ गर्ने तालहरू। खाइदेऊ न उखालेर मान्छे एउटा। भएछ के छ अरे प्रतिमा? के अब जाने कि नजाने?
जाने जाने।
जाने? ल त्यसो भए जानु।
5 मिनट त हो।
के छ अरे भन्देऊ त घुमेर आएको मान्छेले।
नास्पतिको त्यो ऊ हुन्छ नि त, धग्रेनिरको रुखको लाइनिङ थियो नि, त्यस्तै बनाएको छ त्यसको पनि। नजिक नल्याउ त।
अनि?
अनि त्यसमा चाहिँ रिसोर्टहरू छ, राम्रो छ।
हो, त्यसो भए हेरेर आउँछौँ। के छ माथि?
गाइज, माथि चाहिँ नास्पातीको रुखको बगैँचा छ। हुन त्यही नास्पातीको रुखै हो, तर धेरै लगाइदिएर भ्यू राम्रो
ल हिँड, फर्क्यो। हामीलाई गाइड गर्नु पर्यो नि त नि, कहाँ फर्किनु ल ल ल ल ल बाहैन, ल ल ल, सकिन्छ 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 सकिन्छ।
माथि माथि हजुर।
ल बाई। ज्याकेट निकालिदिन्छ यार।
अब एकछिन नगर्नु भन्यो भने म ज्याकेट नलगाएर ठिकै गरेको छु।
कहाँ हो?
भन्न पनि लाज लाग्छ मलाई।
ओहो, कस्तो राम्रो ठाउँ हो, वाउ। पिच बाटो रहेछ त यहाँ माटोको। ओहो।
बाटो फर्स्ट टाइम देखेँ नेपालमा।
सुपर पावर खाऊ।
ए।
पावर कम छ।
ओहो, एडभर्टाइजमेन्ट नगरिदिनु न यार।
5-6 हजार पुग्यो होला सरको त फोटो।
हजार त नर्मल फोटो, 5,000।
15 मिनटमा फर्क्यो है, 15 मिनट।
टाइम त 5 मिनट हो सर। लौ, तिमीहरू त लास्ट आएको थियौ त यार केटा, कहाँबाट आयो तिमीहरू?
मन्दिर गएनन्।
हो?
जाने हो क्या अब?
बाटो बाटो कुन?
बाटो एकदम लामो छ, नगर्नु।
तलबाट जानुपर्छ यार तिमीहरूलाई। यो तलको जङ्गल त्यो नि यहाँ।
खिच्न के हो र, मोबाइलमा त बोक्ने अनि।
फाइनली हामी कुन कुन ठाउँमा थाहा छैन, त्यो ठाउँमा आइपुग्यौँ। चितल्याङ ओरेन्ज भिलेज रिजोर्ट भन्ने ठाउँ रहेछ होइन, बोर्ड हेऱ्यौँ। अब त्यहाँ नस्पतिको बुटो हो अरे यो।
त्यो त पार्किङ।
यता चाहिँ पार्किङ, यो चाहिँ रिजोर्ट।
डिएसएलआर भनेको डिजिटल भएर डिएसएलआर भनेको।
रिजोर्टको नाम हेरौँ है त अब हामी।
कबाडीमा कहिले नआओस्।
विजय, मास्क खोलेर यसो केही दुई चार शब्द। ओहो,
कुरो हेर न।
ल यसो दुई चार शब्द हानिदिनु पर्यो।
कृष्ण राजा यो चितलाङको यो अर्ग्यानिक रिसोर्ट भन्छ यसलाई होइन। यहाँ छौँ भर्खरै उकालो बाटो चढ्दै एकछिन विश्राम थकै लाएर यहाँ पनि चाहिँ विश्राम गरेको अवस्था छ। यता यता के छ अरू ल।
यता हेर। हामी चाहिँ त्यो अर्ग्यानिक रिजोर्ट हेरेर घुमेर फर्क्यौँ। सुन्दर हाम्रो इन्डस्ट्रियल टुर हो कि यो एग्रिकल्चर टुर हो? यसो
टुर भन्दा पनि यो काइन्ड अफ हामी चाहिँ आउट राइडिङ आउट एक्सप्लोरेसन होइन, नेचर। यसलाई चाहिँ हामीले टुरै नभनौँ, एउटा चाहिँ एउटा टिपिकल नेपालको एउटा गाउँमा चाहिँ बाँच्दा कस्तो अनुभव हुँदो रहेछ त होइन। What kind of life we can find in this kind of environment, what are the circumstance that the people who are living here are currently facing. त्यस्तो कुराहरू हेर्दा चाहिँ मलाई चाहिँ यो त अति नै बवाल लाग्यो होइन। अब काठमाडौँबाट हजुरको 1-1.5 घन्टाको बाटोमा रहेको यो ठाउँ होइन, घुम्नको लागि पनि रमणीय र काठमाडौँवासीहरूलाई चाहिँ फ्रेस हुनको लागि चाहिँ जस्तो फ्राइडे नाइट आउट आउनको लागि चाहिँ बब्बाल प्लेस छ है।
मकवानपुर।
I recommend. Okay,
Thank you Sundar. ल हामी चाहिँ अब आफ्नो रिजोर्टतर्फ लाग्दैछौँ। हामी बसेको रिजोर्ट ऊ माथि छ, त्यही हो।
हामी चाहिँ केरो चोर्दैछौँ।
केराउ चोर।
हामी चाहिँ आफ्नो औकातमा आइसक्यौँ।
हेर्नुहोस् गाइज, हामी यो चितलाङमा आएको होइन, अनि यो हाम्रो Nepalese first goat cheese factory goat cheese होमस्टेमा बसेछौँ होइन। अनि यहाँ के लेखेको छ, फ्रीमा वाइफाई, हुक्का, bike hire also available here रे। तर भित्र गएर के छ, वाइफाई मात्र फ्री छ, त्यो पनि के फ्री भन्नु, चल्दै चल्दैन।
यो झुक्काको हो, this is business.
हामीलाई झुक्काउने काम भइरहेछ है यहाँ। हजुरहरू नआउनुहोस् है, यहाँ नआउनुहोस्।
अब चाहिँ हामी यहाँ छोड्दैछौँ मकवानपुर। हामीलाई चाहिँ बिदाई कार्यक्रम हुँदैछ, बिदाई गर्दै हुनुहुन्छ दिदीले।
हजुर, मैले हिजै दिएको।
हट हट।
बासु सुन न।